सो गाइज, आखिर किन सन्तोष सेनले भनेका छन् हेप्ने पनि सीमा हुन्छ नि? सर्वप्रथम यो भिडियो हेर्नुहोस्।
बहिनी, बहिनी, बलिदान मुभी छैन?
बलिदान मुभी हेर्न चाहँदा चाहँदै पनि किन आखिर?
भोलि बेलुका।
3, 4, बेलुकाको सो नै छैन हामीसँग, कि त बिहान कि दिउँसो। अहिले तपाईँको 6:15को माइतीघर ल, बस्दै
अरू फिल्म पनि हेर्नुहोस् न भनेर मतलब माइतीघर
बेलुकाको चाहिँ किन नलागेको बलिदान?
अरू नै फिल्म छ नि त, माइतीघर छ, कान्तारा छ।
सजेसन
मलाई बलिदान हेर्न मन छ, अनि किन बलिदानको चाहिँ बेलुका नराखेको भनेको क्या?
अब 3-4 दिनपछि बेलुका लाग्छ होला, बुझ्दै गर्नु न ल।
उक्त दशहरा
यो दिन त मलाई माथिको।
यो छ एलको लाइन हुन्छ।
दिन न, एक देखि दिन ल।
बेलुकाको
एकै लाइनमा ल।
बेलुका मात्रै।
2400 भयो हजुरको।
हुन्छ।
अहिले 6:15को माइतीघर हो नि होइन?
सो गाइज, उक्त भिडियो आफ्नो फेसबुक वालमा अपलोड गर्दै सन्तोष सेनले स्ट्याटस पनि लेखेका छन्। उनी भन्छन्, दर्शकको चाहना अनुसारको चलचित्र हेर्ने अधिकार कटौती गर्न पाइँदैन। बलिदान हेर्न चाहने दर्शकमाझ जबरजस्ती अन्य फिल्म भिडाइने प्रयास अस्वीकार्य छ। वितरकको ध्यान यसतर्फ जाओस्, नत्र दर्शक चुप लागेर बस्नेवाला छैनन्। हेप्ने पनि सीमा हुन्छ नि भन्दै आफ्नो आक्रोश उनले व्यक्त गरेका छन्। पक्कै पनि यसो गर्दा बलिदान मुभीलाई केही हदसम्म बेफाइदा भने हुन सक्छ। त्यसैले सन्तोष सेनले आफ्नो आक्रोश यसरी व्यक्त गरेका छन्। सो गाइस, के तपाईँहरू पनि यस बारेमा आफ्नो प्रतिक्रिया राख्न चाहनुहुन्छ भने पक्कै पनि तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र बलिदान मुभी हेर्नुभयो कि नै, हेर्नुभयो भने कस्तो लाग्यो, तपाईँहरूको आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा पक्कै पनि है।